ठ्याक्कै हो, त्यो बाछीको अगाडि थियो बाबु।
अथवा होइन सर्पै देखिएन, त्यही सर्पले टोक्यो कि अरू सर्पले टोक्यो भन्नुभयो भने चाहिँ तुरुन्तै गण्डकी हस्पिटलमा लिएर जानु पर्यो। भने हामीले अब पुरै थाहा हुन्छ।
तर यो यस्तो तिनवटा टाउको भएको सर्प पनि हुँदो रहेछ भाइ।
त्यस्तो चाहिँ हुँदैन।
ल मैले देखेँ अब यहाँ यस्तो क्या, यता पनि चुच्चो यता।
कहाँ देख्नुभयो? चाहिँ के ख्याल गर्नु भन्दाखेरि सर्प देख्ने बित्तिकै शरीर र टाउको छुट्याउनुहोस् होइन, शरीर टाउको छुट्याउनु भन्नाले काटेर छुट्याउने हो फेरि। सरी।
यो सर्प बाबुलाई अहिले पठाइदिएको, त्यही भएर चिन्यौ।
हजुर, अघि मलाई भिडियो पठाइदिनु भयो, मैले भिडियो हेरेँ, यो चाहिँ धामन सर्प भन्ने मलाई थाहा भयो अनि म आएँ त्यही अनुसार।
के अरे?
यस्तो हुन्छ, समात्ने काम चाहिँ फेरि तपाईँहरूले नगर्नु, किन भन्दा
यो त्यो छ नि बाबा।
भोलि गएर फेरि धामन सर्प भनेर समातिने अनि फेरि झुकेर अर्कै सर्प परिदिन पनि सक्छ नि।
उहाँ जाने उता कुवाबाट त्यसो टाउको भएको सर्प आएको, अब कता जाने? गरुड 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 यसो अरे ऊ डुबुन पनि डर लाग्यो है। अनि यसो अरे ऊ मलाई छोडेर यता यसो तेर्सिएर गयो क्या।
अब फेरि तपाईँहरूले गरुड गरुड भन्यो भने सर्प डराएर भाग्छ भन्नुहुन्छ नि, सर्पको कानै हुँदैन, त्यसले के सुनेर भागोस्?
दाइ त खतरा रहेछ त।
त्यो सर्प।